मेरो उनी डिजाइन लुगा युट्युब च्यानलमा सबैजनालाई स्वागत छ। म फेरि अर्को भाईरल लाछाको डिजाइन लिएर आइसकेको छु। मैले चाहिँ यो खालको बनाएँ कि यस्तो खालको बनाएको छु। यस्तै खालको मैले अब यो फुल बनाएर म यसरी नै माला बनाउने छु लाछा। हजुरले पनि हेर्नुहोला र यो कसरी बनाउने भन्ने कुरा चाहिँ म हजुरलाई देखाउँछु। यसको चाहिँ म्याजिक रिङ बनाउँछु है त। मलाई एकदम गाह्रो भइरहेछ, चिसोले खोकी चलिरहेछ। म्याजिक रिङ गर्नु चाहिँ 1 2 सिक्री ताने। अब यसो गरेर म 12वटा सिक्री बनाउँछु, सिङ्गल सिक्री। 2 3 3 4 5 6, यसरी नै म 12 सिक्री तान्छु। 12 सिक्री बनाइसकेँ। अब यहाँनिर एट्याच गर्छु यसमा, यसो गरेर यसो गरेर यसलाई यहाँनिर अब यहाँ काटिदिन्छु म। यसो गरेर यहाँ काटिदिएँ। अब यसलाई यहाँ बाँडिदिने, यसलाई गाँठो पारिदिनुपर्छ नत्र भने फुकिन्छ। अब यहाँनिर अर्को कलरको धागो लाउँछु म यहाँ, हैन। यहाँनिर अब म यो कलरको धागो लाउँछु। यहाँ म यसरी नट कस्छु, यसरी नट बनाएर यस्तो गर्ने, हैन। अब यहाँबाट यहाँ ल्याउने, यो यसमा ल्याउने। अब यहाँ म अब यहाँ 3 सिक्री तान्छु, 1 भयो, 2 3। अब यहाँनिर डबल कुर्सी यहाँनिर 3 चोटि एकै ठाउँमा यसरी यहाँनिर यसरी 1 2 3। अब यहाँ 3 सिक्री फेरि 1 3। अब यही घरमा फेरि यसरी यसो गर्ने। अब यतापट्टि यहाँ स्लिप बनाउने, यस्तो गर्ने। यहाँनिर अलिकति गाह्रो छ, मैले यहाँ स्लिप बनाएँ। यसलाई स्लिप बनाएँ। यसमा चाहिँ अर्को यहाँ स्लिप बनायो भने यताको घरमा चाहिँ सिङ्गल कुर्सी राख्ने। यहाँबाट फेरि 3 सिक्री ताने, 1 2 3। अब फेरि यही ठाउँमा 3 चोटि डबल सिक्री गर्ने, डबल 1 1 2 यसरी 3। अब यसो गरेर म 6वटा पात बनाइसकेपछि तपाईहरुलाई फेरि देखाउँछु। अब म अन्तिममा आइसकेको छु। अब यहाँनिर एक फुल बाँकी छ। अब म यहाँनिर 1 2 2 3। अब फेरि सिक्री 3 सिक्री। अब यहीँनिर फेरि यसमा यसो गरेर बन्द गर्ने। अब फेरि यहाँ स्लिप गरिदिने, यसमा स्लिप गरेर यस्तो गरिदिने। यसो गरेर अब म यसलाई काटिदिन्छु। यसो गरेर यसरी काटिदिएँ। अब यसलाई यस्तो चक्का चाहिँ मैले कतिवटा बनाउँ, थुप्रैवटा बनाउनु पर्छ। मैले यतिवटा बनाइसकेँ, यो चार चारवटा बनाएँ, 12वटाको म लगाउन आँटेको छु। र यो तल फुर्कामा लाउने घन्टी फुल पनि मैले बनाइसकेँ। यो चाहिँ मैले बनाएको देखाइनँ, किनभनेदेखि यो भिडियो मैले योभन्दा अगाडिको दुईवटा भिडियोमा लगाइसकेको छु, त्यही भएर यो खासै पर्दैन देखाउनु जस्तो लागेर मैले यो देखाइनँ। अनि यो फुर्का पनि मैले अगाडिको भिडियोमा लगाइसकेको छु र प्रत्येक भिडियोमा देखाउनु पर्ला जस्तो लागेन, त्यही भएर यसलाई मैले देखाइनँ। मैले खास देखाउनु परेको चाहिँ यो मात्रै हो। मैले फुल चाहिँ दुई खाल तीन खालको बनाएको थिएँ, त्यही भएर मैले यसरी देखाएको हो। अब यो कसरी लाछा बनाउने म थोरै देखाउँछु, धेरै देखाउँदिनँ। मैले लाछा डोरी चाहिँ यसबाट बनाउन आँटेको छु कि। यहाँनिर म अब नट कस्छु। नट कसी यो अलिकति धागो राख्नुपर्छ कि तल फुर्का बनाउनु जोड्नुलाई। यसो गरेर मैले यहाँ नट कसेँ।
अब यो नट कसेर म यसमा पनि 12 सिक्री तान्छु। योभन्दा अगाडिको भिडियोमा पनि एउटा लाछाको मैले 12 सिक्री तानेको थिएँ, यसमा पनि म 12 सिक्री तानेँ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13, यसरी 12। अब यहाँ 12 सिक्री भयो। अब यहाँ 2 सिक्री म 3 सिक्री तान्छु फेरि, 1 2 3। यो चाहिँ पातको लागि। अब यो के गर्ने त, यसलाई नचर्काने, एकैचोटि यसमा ल्याउने, यसमा ल्याएर यसरी डबल सिक्री यसो गर्ने, एकचोटि भयो, फेरि अर्कोचोटि पनि दुईचोटि भयो, सरी यहाँ अल्झ्यो, दुईचोटि बनाउनुपर्छ यहाँ, एकचोटि दुईचोटि। अब यहाँ 2 सिक्री तान्ने, 1 2। अब यताको र यताको यसलाई यो दुईटालाई यहाँनिर यससँग स्लिप गरिदिने, यस्तो स्लिप गरियो। अब फेरि यहाँ डबल सिक्री, फेरि एक, अर्को पनि 1 2। अब के गर्नु त, 2 सिक्री फेरि तान्ने। अब यहाँनिर ल्याएर यसमा स्लिप गरिदिने, यसरी यसरी स्लिप गरिदिने। अब के गर्ने, यहाँ फेरि यो साङ्लीमा यसरी यहाँ स्लिप गरिदिने। अब यहाँ फेरि 12 सिक्री तान्ने, यहाँ 1 2 3 4 5 6 7 8 9 10 र 12। अब यसमा के राख्नु पर्यो, अब यसमा म फुल राख्छु, जुन जुन कलरको भए पनि हुन्छ, यहाँ मिलाएर लाउनुपर्छ। अब यसको चाहिँ के गर्छु म, यो छेउ र यो छेउमा लगाउँछु, यहाँनिर गोप्छु यसरी। अब यसो गरेर यसो गर्छु, यसो गर्छु। अब यहाँसम्म कति सिक्री लाग्छ है त, 1 2 3 4 5 6 सिक्रीले आइपुग्छ कि जस्तो लागेको छ मलाई। यहाँनिर 6 सिक्रीले पनि नपुग्ने रहेछ, 7 8, 8 सिक्रीमा चाहिँ आइपुग्छ कि, 8, 8मा पनि आइपुगेन, 9मा, 9 सिक्रीले यहाँनिर म टिप्छु, यहाँनिर यो भागलाई यसरी यहाँ यसरी जोडेँ, यस्तो गर्यो। अब फेरि यहाँ 12 सिक्री तानेर म पात बनाउँछु। यसो गर्दै गर्दै म यो एक लाइन सक्छु अनि हजुरलाई म देखाउँछु। अब यो दुईटा बनाइसकेँ। अब यसमा फेरि एउटा जोडेर अर्को बनाउनु पर्यो नि त। यहाँनिरबाट अब यो धागोलाई म नट अब यहाँ यस्तो गर्ने अनि यसलाई यसो गर्ने। अब चाहिँ यहाँनिर फेरि यहाँ मैले 16 सिक्री बनाएको छु, यहाँ पनि म 16 सिक्री बनाउँछु। 16 होइन 17 रहेछ, यसले मैले 17 बनाएँ। अब फेरि यहाँ पात बनाउँछु, 1 2 3 3 ताने। अब यहाँनिर यसरी फेरि एउटा पात बनाउँछु, यहाँनिर एउटा पात बनाएर एउटा फुल जोडेर अनि सकेको भिडियो देखाउने म। 1 2 सिक्री तान्ने र पात बनाएर पनि अब यहाँनिर फुल उठ्ने 12 सिक्री तानिसकेँ। अब यहाँ फेरि एउटा फुल जोड्छु, यहाँनिर एउटा फुल जोडेको देखाउँछु, त्यसपछि चाहिँ देखाउँदिनँ है त, सकेको देखाउँछु। यसो गरेर यो छेउमा यस्तो गर्ने, यसो गरेर यसो गर्ने अनि यसो गर्ने, यसो गरेर अब फेरि 3 सिक्री, 1 2 3 सिक्री। अब यहाँनिर टिप्ने, यसो गरेर। अघि चाहिँ मैले गरेको थिएँ त्यो अलिक हुँदो रहेछ क्या, फत्का लामो हुँदो रहेछ, त्यही भएर मैले चाहिँ यसो गर्न थालेँ। अब फेरि 3 सिक्री तान्ने, 1 2 3। अब 3 सिक्री तानेर यता दुईटा यता दुईटा छोडेर यो बिचकोमा फेरि यहाँनिर यसो गर्ने, अब फेरि 3 सिक्री तान्ने, 1 2 3। अघि नौवटा सोझै यहाँबाट यहाँ गर्दा चाहिँ यहाँ डोरी लामो हुने रहेछ क्या, अनि यसो गरेपछि राम्रो देखिने रहेछ। त्यही भएर मैले फेरि फुकाएर बनाएको, त्यही भएर यहाँ तपाईँहरूलाई पनि म यसमा चाहिँ देखाउनु गएँ क्या। अब यहाँनिर यसो गर्ने, यसो गरेपछि चाहिँ यो यस्तो गएन नि, नत्र भने यस्तो फुत्तै जाँदो रहेछ यहाँबाट यहाँ टिप्दा त। अब चाहिँ म फेरि यो 12 सिक्री तानेर पात बनाउँछु, त्यसपछि म सकेको भिडियो तपाईँहरूलाई देखाउँछु तल झुम्का कसरी लगाउने भन्ने। मैले यो सबै तिनैवटा फुल लगाइसकेँ। अब चाहिँ म यहाँ के गर्छु त, यसलाई यो अब यहाँ यो घन्टी झुन्डाउने काम गर्छु। यसलाई यहाँबाट यसरी छेड्ने, यस लगाउने त योभन्दा अगाडिको भिडियोमा पनि मैले लगाएको छु होइन। लाउने तरिका यही हो, बुन्ने तरिका यही हो, फरक चाहिँ त्यही फुल मात्रै फरक थियो। त्यही भएर यसरी गर्ने, यसलाई अलिकति निस्किन लाउनुपर्छ क्या, अनि यस्तो गर्ने, यसो गरेर यस्तो गर्ने, अनि यहाँबाट फेरि चारपट्टिबाट यसो गर्ने, यसो गर्ने। अब यो त आएन नि, यो नआइसकेपछि अब यसलाई यो फुर्का यहाँ लगाउने, यसो गरेर यहाँ लगाउने, अनि यसो गरेर यसो गरेर लगाउने। यसरी यो ठ्याक्कै यो लगाएँ। अब यहाँबाट वरिपरि यहाँबाट यसरी यस्तो उन्ने, यो भित्रपट्टिबाट निकाल्ने, यसो गरेर, अनि यस्तो गर्ने, यसो गरेर कसेर गर्ने हो नि त, अनि यसो गर्ने, अनि फेरि यतै निकाल्ने, यसरी। यो सकेर म देखाउँछु। यो फुर्का लाएर पनि सकेँ। अब यो दुईवटा काटिसकेको छ। अब एउटालाई यसरी काट्ने तरिका पनि म थोरै देखाइसकेँ। यसरी काट्ने, बराबरी पार्ने, यस्तो गरेर चट्ट यसरी काट्ने, यसो गरेर काटेर मिलाउने। सकेँ। अब यहाँ बाँध्ने बनाउँछु, यस्तो डोरी यसरी नथ बनाउँछु, यस्तो गरेर। अब यहाँ सुरुमा चाहिँ फुल बनाउनलाई चाहिँ म 8वटा सिक्री तान्छु, अलिक खकुलो तान्नुपर्छ। 2 3 4 4 5 6 7 8वटा सिक्री ताने। अब यसो गरेर यस्तो गरेर यो भित्रपट्टिको यो डल्लोलाई यहाँबाट उठाउने, यसो गरेर, अनि यो क्रुसमै राख्ने, यसलाई उयो नगर्ने, फेरि यसो गर्ने, यसो गर्ने, यसरी गरेर अब के गर्नुपर्छ त, यसलाई एकै मुष्टो यसरी यस्तो गर्ने। अब यसलाई डल्लो पारेँ। अब यहाँबाट चाहिँ आफ्नो आवश्यक अनुसार डोरी बनाउने, अनि उतापट्टि पनि यस्तै डल्लो बनाएर म तयार पार्छु। यो डोरी पनि बनाइसकेर यहाँ मैले तयार गरेँ। अब मैले यो भाईरल लाछा सिद्ध्याएँ। हजुरहरूलाई कस्तो लाग्छ यो मेरा लाछा, हजुरहरूलाई मन परे कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला र सब्सक्राइब गर्नु छैन भने सब्सक्राइब पनि गरिदिनु होला है। र सब्सक्राइब गर्नुभयो भने मैले जति बुनेको मेरो भिडियोहरू छ नि तपाईँहरूले हेर्नु पाउनुहुन्छ। यो मैले दुईवटा यो खालको लाछा तयार पारेको छु। हस् त, यो मेरो भाईरल लाछाबाट बिदा हुन्छु। आजलाई यति नै। बाई, धन्यवाद।